आजको दिन चाहिँ तम्घासबाट सुरुवात भएको छ हैन, हाम्रो अफिसनिरबाट। अझ हामी चाहिँ भार्सेको लागि जाँदैछौँ। हाम्रो अफिस चाहिँ ठ्याक्क हाई स्पिडभन्दा यतापट्टि टेक माइन्स। अशोक गुरुले उस एल्मुनियम मिलाउँदै हुनुहुन्छ। सब सामान प्याकअप। अनि म त handsome guy in the world. ल त्यही हो, अब भित्र गएर ट्याक्क सब सामान हालिन्छ नै अब आफ्नो सामान। अब ट्याक्क हाम्रो अफिस चाहिँ हो। ल अब चाहिँ बाइकमा ट्याक्क अब चाहिँ लागिन्छ होइन। गयो तिनीहरू। हँ यो पक्रा त यो सिलिङ्गा पुलिस चौकी यहाँ, सिलिङ्गा पुलिस चौकी यहाँ, सिलिङ्गा पुलिस चौकी यहाँ त उस पनि ल होइन
कहाँ लाउने हो? हजुर, एउटा त हालिदिइसक्यो
यो हामीले लिएर जाने हो।
होइन, एउटा हालिसक्यो नि।
हो र लु हम त चलिए अब। Don't forget to subscribe this vlog. हम चाहिँ चली जाम क्या यही दाइकै बाइक हो के भएर त्यहीमा लाखेन। ल हम चाहिँ चले अब। ओ तम्घास बजारबाट सारा हिँड्यो। मेरो त्यहाँ यति ढलक्स भयो। टिट तिहारको चलपल छ, हामी चाहिँ भार्से चल्दिएको। अन्त यहाँ चाहिँ बडा जाम हुन्छ। आऊ आऊ आऊ। तम्घास पुरानो बजारदेखि हामी अगाडि लाग्दैछौँ। यो चाहिँ हाम्रो तम्घास बस पार्क चाहिँ यही नै हो होइन। तिहारको चलपल तिनवटा काममा ना फेरि जाम। ओ यिनीहरू जान चाहन्छ भाइ। त्यो राउटर तिनीहरूलाई त देऊ है। यो सिरिङ्गा पुलिस चौकी यहाँ फेर्ने हो क्या, पेट्रोल पम्प यता कहाँ पट्टिरहेर हुन्छ यार। छोटा हात्ती छोड दो हमको, छोड दो। हाम्रो गाडी चाहिँ अघि लाहा, हाम्रो अघि अघि छ यी अलिअलि खिच्न पाउँछ क्या। ल माइका थान आइयो, माइका थान देवी कि जय, रक्षा गर्नुहोस् भाइ। यहाँबाट चाहिँ हामी यता लाग्ने हो। यहाँहरू अशोक सर र टिका सर चाहिँ अगाडि हुनुहुन्छ गाडीमा, हामी चाहिँ असिम भाइ र म चाहिँ गाडीमा नै बाइकमा आएको। यो चिचुले साइकल जस्तो साइकल। यो राउटर दिनु अनि त्यो पोहोर हाल्नु पऱ्यो के। ए हेलो, यो राउटर राखौँ त।
कसको
सिरिङ्गा पुलिस चौकी यहाँ चेन्ज गर्ने हो। ऊ त बोरा हालेर आउन फोहोरको।
हामीले गर्ने हो र।
कसले? अँ क्या हामीले चेन्ज गरिदिएर त भिलेन हालिदिएर हिँडिदिने हो क्या। ल हामी अगाडि लाग्यो, ल आउँदै गरौँ। ल यो ठाउँ चाहिँ हाम्रो बस्ने ठाउँ, पछि कोही आहा आएन। ल हामी चाहिँ लाग्यो। तर अझ त्यस्तो लम्बा भिडियो चाहिँ बनाउन ट्याक्क ट्याक्क यार भाइ डल्ली यताबाट आएन त खाल्टा हान्नु मलाई। लु जो बढी त सँगै यसो बडो है, मोटो भलग मोटो मान्छे। लु गजब छ त जिन्दगी। बाइक आयो नि भारी आऊ आ क्या कटिङ छ। यो चाहिँ हाम्रो पऱ्यो उपल्लो तम्घास है, उपल्लो तम्घास। ओहो ट्याक्क आज मजाले पावर मिलाउँदै भार्से पुग्ने योजना हो। हेरौँ के कसो हुन्छ, जाने हो मजाले। यो किन तर्सेर खुट्टा झारेको छ। ग्याङ झोला ग्याङ माथि हेभी भार्से एकदम पृथ्वीको प्रसिद्ध ठाउँमा जान लागेको है। घुम्न चाहिँ होइन, काम गर्न अझै घुमाइ पनि काम यस्तो छ। चिसो हाम्रो गुल्मी तम्घासमा चाहिँ चिसो बढिसकेको छ होइन। अब हामी चाहिँ यहाँ देउराली आइयो। देउराली, देउराली माता की जय, रक्षा गर्नुहोस् होइन। यहाँ चाहिँ हाम्रो मुख्य तम्घास छिर्ने गेट, यहाँ मामाहरूको घर त्यही नै हो। ट्याक्क च्याक्क गरेर अहिले चाहिँ हामी वाग्ने चौरा आइपुग्न लाग्यो है। माछा मार्न थालेको लागि त्यस्तो छ है वाग्ने चौरा त अहिले झरिसकेको छ। मैले काम बिस्तारै मदानेजी नसेपामै तानिदिन्छ। ओइ ल्याउ ल्याउ खिचेर आएको दौडे चाहिँ गयो चाँडो नागिसक्यो। त्यही नै हो। अब चाहिँ हामी सरर गरेर ट्याक्क लगाएर देखाउने चिज यो अरू त छैन बेसी पनि। यहाँ पनि अर्को छ के झरना छ फेरि। खुट्टा घाम लाग्यो अब। यस्तो अँधेरी खोला, यहाँ झरना छ। दुलो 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 किन यस्तो गाडी लाउन फेरि यार। त्यही नै हो गाइस है। ल हामी चाहिँ अहिले ट्याक्क रेसुङ्गा नगरपालिका पूर्लेनीमा आएर यतापट्टि नै आइसक्यौँ होइन। यहाँ चाहिँ हाम्रो एफडिएफ सरहरूको ब्यारेक छ है। यहाँनिर पहिला चाहिँ ऊ यता पर थियो, उहाँ पारि यहाँनिर पहिला चाहिँ यहाँनिर थियो, पहिरो गएर चाहिँ साँठ सरेको होइन। त्यही नै हो है। ल ब्याट्रीहरूको बचत गरौँ। अब चाहिँ मोबाइल बन्द गरौँ एकछिन, अर्को ठाउँबाट हामीले के कसरी देखाउँछौँ भने पुग्यो। मैले त यहाँ साइड पाउन त सम्झिन्थेँ। सुनिता सुमनको बिहा भएछ यहाँ है। हाम्रै आफन्ती पर्छन् सायद। किन ठोकिए ठोक्कै छौ र भाइ? अब यो सिमलटारी तामघास काठमाडौँ त हामीलाई त उता परै पुग्न पर्छ, यहाँ त छैन। पुरै घुम्दै घुम्दै चमक्क सेटिएछ, केही देखिन्न यता उता। अब पेल्ने भनेको यसलाई यही हो। यति त दौड्दैन यो बसमा त। हामी पनि दौड्न त फेरि तगडा हो, त्यस्तो तगडा पनि होइन। कस्तो घुम्थ्यो यहाँबाट, यतिकै ढाल्न फेरि यो यहाँबाट चाहिँ हाम्रो रेसुङ्गा नगरपालिका समाप्त, गुल्मी दरबार गाउँपालिका सुरु भइसक्यो छ है। मेरो साउन्ड चाहिँ गतिलो आएन है। यो त ट्याक्क यो चाहिँ हाम्रो घुम्थे। यहाँबाट तल जाने हो भने हामी चारपारा दरबार हुँदै तल खरझ्याङ कता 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 गइन्छ। यहाँबाट चाहिँ हामी सरर यो चाहिँ हाम्रो हस्पिटलको बाटो हो, यसरी जाने हो। त्यही नै हो, अहिले खासै देख्नुपर्ने केही छैन। चाहिँ रेसुङ्गा होमस्टे अनि रेसुङ्गा मिनी रेसुङ्गा जाने बाटो यहीँबाट यता राम मन्दिर जाने बाटो। यहाँ टक्क माछापुच्छ्रे हिमाल पनि साट्ट देखिएछ, तर माछापुच्छ्रे चाहिँ हिउँ छ है अहिले फेरि। टक्क देख्न खोज्छौँ है। अब मिल्ने यी त कति छन्, यो त 16 रहेछ। मैत्री यातायात मैत्रीले नै हालेछ, पहिला आगो नै ल्याएको थियो यो फेरि मैत्रीले। यहाँबाट टक्क आउने चाहिँ त्यहाँबाट सरर पारी देखिने चाहिँ माछापुच्छ्रे हिमाल हो है। टक्क लगाएर हावा बुलाएको गौडाकोट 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 जाने गौडाकोट। संसारको मान्छे यहाँ विद्युतहरूले चाहिँ काम गर्दै हुनुहुँदैछ। यो चाहिँ हाम्रो गौडाकोट बजार यस्तो छ है। सर यो चाहिँ गुल्मी दरबारको गुल्मी गाउँपालिकाको कार्यालय चाहिँ यहीँ बजारको बिचमै छ। जान पर्यो स्प्लेन्डर नै खिचेर ल। तपाईँको भाग्छ खाजा नै आउँछ होला, पच्छ पाइन्छ। त्यहाँ चाहिँ यहाँ अझैले के गरे रहेछ यहाँ। अरे के खैलुवा रे त बना फिर
प्यासेन्जर बोकेर आएन नि।
प्यासेन्जर बोकेर पख तँलाई पख। हँ कहाँसम्म प्यासेन्जर लिएर जाने? हँ बिरुवासम्म प्यासेन्जर हो। ल ठिक छ, त्यसो भए
कहाँ हो र? जाम त बाइक धुलो खाइन्छ अहिले।
केही धुलो छैन, चटपटे खाएपछि त बल्ल त्यसै धुलो हुन्न कि। कति 10 प्लेट भने प्याक गरेर हामी चटपट खान है। हो यस्तै मैले लाउने क्या, धुलो भएर तनाव हुन्छ, धुलो भएर तनाव हुन्छ। आफू त यस्तो फोक्सी भएर बसी बाइक त ज्याकेट फेरियो स्याटले हानु क्या। ल यहाँ चटपटाइ खाएर चाहिँ हामी ओइ कति यहाँ छ त। ल चटपट टक्क खाएर अब चाहिँ हामी सट्ट गइयो। ओम नमः शिवाय है। हो चिसो चिसो मौसम छ है, बाटो यस्तो छ। मेरो चेन बढी टाइट गर्दैछन् कि यार, कलर पनि लास्टै टुप्पा गरेर दिएछन्। यस्तै छ दृश्य है। बाटो नि के देखाउने यस्तै छ बाटो। ल अहिले दृश्य देखाउने यहाँ त दृश्य ल यतै छ। यहाँ गुल्मी दरबार 3 नम्बर वडा राजा माई है। राजा माई छ, राजा तरिकाले हिँडेर है कि बेल्ट लाउनु लगाएको, बेल्ट लाउनु लगाएको यहाँ त हल्को भयो। अब अर्को लगाइदियो। अब बाटो समाप्त हुँदैछ यहाँ पल्टेल भएपछि होइन, पल्टेल नै अलि माथि गएपछि क्यारी चोक एक्लै भेटिन्छ आयो पर। त्यस्तो ठुलो ब्लगर पनि होइन म, त्यही भएर मलाई चाहिँ साथ सपोर्ट गर्नुहोला भन्दै म हजुरलाई आग्रह गरेँ। ओहो मनिषा सिस्टर माछा चाहिँ होटेलमा छ। अब चाहिँ पिच बाटो समाप्त भएको छ यहाँनिरबाट। अब धुलो खाँदै जान पाइन्छ, तर धुलो चाहिँ नखाने भनेको जहाँसम्म गाडी नआइदिए हुन्थ्यो। चारतर्फ चाहिँ ठ्याक्क हाइवे बाटो हो, मदन भण्डारी राजमार्ग भन्ने बाटो हो भन्दैछ। लगभग ग्राभल भए भिन्डीबाट माथि चट्ट चाहिँ पिच भयो, यता यो बाटो बिच बिच पिच चाहिँ भयो, ग्राभल पनि भयो, तर धुलो छैन होइन, त्यही नै हो। यस्तो चाहिँ लुन्ठा दहमा चाहिँ पुगिन्छ। फेरि मातारी क्या धुलो उडाइदियो रे भाइ, मास्क किनेर लाउनु पर्छ क्या। त्यो खतरा धुलो उडाउँदै आएर चाहिँ लुन्ठा दह। ल हाम्रो बजै आउनु रहेछ यहाँ त, के अरे घर आउनु होला। ढुङ्गा खसाल्दा ल त्यही हो। अब यस्तो भयो यहाँ, यति हो लुन्ठा त। चट्ट अर्को ठाउँमा गएर देखाउने छु। ल है ल, अब चाहिँ हामी खानु लाग्यो। यहाँ पिच भयो चाहिँ गवार तर यहाँ घेन्द्रा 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 गरेर गरिरहेको छ। तर मसित माइक चाहिँ नभएर होइन, आवाजको क्वालिटी चाहिँ एकदम बेकार छ है, बेकार क्वालिटी बेकार। नरम गरम के गरम गरम भयो, यति धुला नभेटियो त यार गाडी। बाइक चाहिँ कुदेर आएन होइन, बाइक आयो त नो इस्यु। यहाँ छ हाम्रा अर्का वर्ल्डिङ्सका टोलीहरू आउँदैछन्। हेर्नु न हाम्रो ज्वाइँ साहबहरूलाई। ए आज त ड्राइभर चेन्ज।
Hello Kumar, hello, hi guys, I'm big big fan, big fan.
Big fan. Okay okay.
कहाँ गएर
क्या हामी त अब बार्स जानु लाग्यो कि।
किन काममा घर भार्से भार्से
अँ अब बार्से 2-3 दिन बसेर
अँ रौदी बसेर काम गरेर अन्त
लगभग 30वटा नेट जोड्न आउने हो।
30वटा अस्ति लुम्सा भ्यायो एक्सटेन्सन गरेर
कहाँ भ्याउने आज गर्दैछन् मिसन हान्नु लाग्यो।
एउटा त्यहाँ कङ्ग्रेस अफिसमा
कहाँ हिँड्नु तपाईँ? हो र लौ लौ के ल्याए छैन?
सरको ल्याइदिएको ल्याएन रे।
लौ लौ लाग्यो।
ल 1 लाखको बिल बनाएर आउने।
आज हाम्रा जो हिसाबमा चाहिँ वर्ल्डिङ आइएसपीको कर्मचारीज्यूहरू हुनुहुन्छ। हामी चाहिँ टेकमाइल्स नेटवर्क, हामी चाहिँ ट्याक्क विश्वकर्मा मन्दिरनिर आयो। जय विश्वकर्मा बाबा, रक्षा गर्नुहोस् है। स्लिप त हामीले हाल्न पर्ने, हालिएन। गाडी यहाँ होला नि होइन? अन्त डिबी लगेर गइयो, डिबी जति नै हुन्छ। होइन भने यति होटल चाहिँ यही हो, पल्ली होटल। जय दिजु बजै मन्दिर रक्षा गरौँ। यो मन्दिरमा चाहिँ टक्क असार बारमा चाहिँ चौचा काटिन्छ है, चौचाको बलि लाग्छ है यहाँ। यो चाहिँ हाम्रो वीरबास बजार टक्क यस्तो छ है। यहाँ चाहिँ अझै भत्काएको छैन, यहाँ त भत्काउने बेला हुन्छ। कसले फोन गरेको अहिले?
मैत्री यातायात विवास हाम्रो सन्तोष हेयर कटिङ चाहिँ यहाँ छ है, हाम्रै गाउँले हुन् दादा। त्यो ठाउँमा धुलो त खानै भएन सर्ट गएर काम टकेर। यो जिप अघिल्ला भए त भ्यू त यहाँ त। ल यस्तो छ यी बाटो चाहिँ किरिल्ल छ त सुन मात्रै बाँकी हो। ल है ल है ल है ल है। यस्तो छोपिदिने हो भने साउन्ड चाहिँ हुन्छ अलि आवाज आउन भनेको त उठे त अगाडि माइक छ। धुलो खुवाउने भयो, सुत्दैन ल सुत्दैन। आयो अर्को माकुरी ए आपन छ्या। लु यहाँबाट चाहिँ अब गुल्मी दरबार गाउँपालिका समाप्त भएर हामी चाहिँ आफ्नै गाउँपालिका छत्रकोट गाउँपालिका प्रवेश गरेका छौँ है। धुलो त पुरै छोडौँ, सिसा लारे टक्क सिसा लाउने हो, तर जाने हो है। अब यहाँबाट चाहिँ पल्लीकोट 1 र 2 नम्बर वडातिर गइन्छ है। अब यताबाट चाहिँ अब आफ्नै हाइवे। लु फाइनली भेडुवा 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 आइएछ है। हामी क्यामेरा अलि सोधौँ। चन्दन ट्रक पुलिस नआऊ फेरि होला, फेरि दुर्घटना। लौ त नि ल हाम्रो यहाँ बाबुराम हेयर कटिङ कता छ? बाबुराम कटिङ हेर्ने त त्यहाँ यहाँ खोज्छु होइन यहीँ छ। त्यो चाहिँ हाम्रो भेउडाको पोखरी, यहाँ छत्रकोट मन्दिरको छेउपट्टि सलाम ठाउँ। फेरि यस्तो छ, चिसो हावा लगाइरह, ठन्डा ठन्डा माकुरी फेरि धुलो ए यहाँ धुलोले चाहिँ आयो। कर्मैले घुमायो मलाई, कर्मैले घुमायो। ल
हामी यहाँ चोएका
फेरि
चोएका
फेरि
चोएका कोटी अँ
हुन्छ। यहाँ छत्रकोट मन्दिरमा आइयो।
हामी यहाँ आउनु तपाईँ छिटो आउनु ल।
ल ल छत्रकोट मन्दिरमा आइयो, रक्षा गर्ने छत्रकोट माता होइन। यहाँबाट टक्क माथि मन्दिर, जिपलाइन हान्ने ठाउँ, छत्रकोटको गाउँपालिकाको माता त्यहाँ के भन्छन् र
कति
कहाँ खानहरू र तेल हाल्न गइयो अरे, कहाँ पुग्यो अरे तिनीहरू? बजार रेशमका डाँडैमा यहाँ फेरि बिचबाट सुरु हो है, यसरी आउँछ यो चाहिँ हाम्रो लुम्सा बजार है। यस्तो छ बाटो चाहिँ हल्का फुल्का पिच यताउति भइरहेको छ।
बेसी देखिन्छ होइन। टक्कै हिमालहरू देखिएछन्, माछापुच्छ्रे पनि सिधो देखिरहेको छ है। बाटो पनि यस्तो छ है, गर्दैछ, राम्रो राम्रै छ, बाँकी त्यही नै हो। अनि ल पिपल टाप सही है। यहाँबाट राइट लाएर सट्ट तल झरेपछि मेरो घर गइन्छ। हाम्रो माइजू धुलो लौ चिल्लोबाट रक्का छ त
काटेर
रनिङ काम सकियो। फेरि बनाउँदै मङ्गल अलि फुर्सद छैन बाबा, साह्रो गइन्छ
गाउँ।
हाम्रो बल्टासार ब्रान्च चाहिँ यहाँनिर छ है। को छ, कोही छैन, के छ? केही हो होइन। टेकमाई नेट्रो गुल्मी नेपाल बल्टक्सार ब्रान्च। ल कस्तो छ खै त अरू
क्यामेरा धुलो भयो के भयो पर्दैन।
हो। यो चोर सबभन्दा चोर यो। यतापट्टि बिग्रेछ भने यसैलाई फोन गर्ने। यसको नम्बर 9801564749।
98।
ल आइयो अब चाहिँ जस्तो यहाँ छौँ। त्यो चाहिँ बौवा टावर लगाएर यहाँ खोल्दैछन् पिउनले चापी। यहाँ ओटिटिआर सोटिटिआर सब हानिन्छ। अनि त्यस पछाडि चाहिँ टक्क लगाएर निस्किने यहाँबाट बेटी बहिनीमा सामान। ल बल्टक्सारबाट चाहिँ हामी हिँड्दिस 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 चल्दिस ट्याक्क लगाएर अब यहाँबाट भित्र छिरेपछि हाम्रो अफिस। ल यो चाहिँ हाम्रो ब्युटिफुल बलिटेक्सर बजार हेर्न सक्छौँ है। त्यहाँको रौनक कतिको छ भन्ने अन्त पैसा पठाइदियो लिन आएको है, आफ्नो त कसले दिने र है। आऊ बा आऊ। यहाँ फेरि के फुटाल्दो रहेछ किन यस्तो सेल होइन बिहा क्या, रोशन र सगुनको बिहा। ह्याप्पी म्यारिड लाइफ हजुरहरूलाई। यो चाहिँ हाम्रो बलिटेक्सर बजार है। हामी चाहिँ अब ट्याक्क लाएर यहाँबाट चाहिँ लेफ्ट लाग्नेछौँ। लेफ्ट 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 त्यही नै हो है हजुर। ल अब चाहिँ जाने, मेरो ब्याट्री एकदमै कम छ, मैले अहिले भित्रभित्रतिर गर्नु त्यो चाहिँ। अहिले चाहिँ ट्याक्क हामी चाहिँ धोबीघाट आइयो। यो चाहिँ हाम्रो कमल श्रेष्ठको घर, उहाँ चाहिँ अहिले विदेश हुनुहुन्छ, उहाँको घर चाहिँ यो हो। हामी चाहिँ ट्याक्क अहिले चाहिँ यहाँ धोबीघाट आइयो। त्यहाँबाट यता पारीमा जाने हो भने चाहिँ गङ्गाकोट तर यस्तो छ है धोबीघाट ढोवाघाट पनि ढोवाघाट भन्थ्यो धोबीघाट यही हो। यी यहाँबाट सिँढी सिँढी चढेर पनि जान सकिन्छ त्यतातिर। ल्याला चाहिँ त्यता गएन हामी चाहिँ यहाँबाट लेफ्ट, यो बाटो चाहिँ भिमुवा हुँदै रुद्रवेणी पनि झरिन्छ यो बाटो। अहिले चाहिँ हामी ट्याक्क उतिर जाँदैछौँ, खैरेनी जाँदैछौँ है त यहीबाट। ल त्यही अब चाहिँ खैरेनी गएर भेटौँ। पेट खोला पुल खैरेनीनिर आइयो ट्याक्क। हामी चाहिँ अहिले यतापट्टि रुरु गाउँ पनि पर चाहिँ सत्यवती पर्छ। ल यस्तो छ दृश्य। अब चाहिँ खैरेनी आउनु लाग्यो है। लौ अब चाहिँ ट्याक्क खैरेनीबाट उयो खैरेनी चोकबाट स्याट्ट माथि लाएर अब चाहिँ बाहर चाहिँ निस्किँदैछौँ। बिचमा भर मिलाउन परेन। हाम्रो ओटिडिआर चाहिँ सरर आउनु पुग्यो। यहाँबाट 8.5 किलोमिटर ल लाग्यो है त। यो चाहिँ हाम्रो खैरनी, गुल्मी खैरनी है, गुल्मी खैरनी सत्यवती गाउँपालिकाद्वारा सञ्चालित के हो यो। ल यस्तो छ बाटो सरर। अब माथि चाहिँ फुल अफरोड हो। यहाँ चाहिँ अहिले फिलहाल यस्तो छ है। ओइ मा बेरेकर मात्रै। ल सत्यवती गाउँपालिकाको कार्यालय चाहिँ यही छ, मेन कार्यालय यस्तो छ है। ल चाहिँ अब सर्टकट बाटो लाग्नुपर्ने हुन्छ। यही हो मेन बजार चाहिँ तल, अनि यो चाहिँ हाम्रो खैरेनी नै पर्छ। यहाँ हस्पिटल पनि छ। यही हो। अब चाहिँ भारतीय उकालो लाग्न सुरु हुन्छ यहाँबाट। हाम्रो फाइबर चाहिँ 8 किलोमिटर, बाटो चाहिँ टन्नै छ फेरि। ल यहाँबाट ठुला गाडी जाने हो भने लेफ्ट, नभए हामी चाहिँ राइटबाट गइयो है। गाडीहरू त्यही हो। यहाँबाट अफरोडिङ सुरु भयो, मजाले यस्तो अफरोडिङमा हिँड्ने हो। गलत बाटो आइयो क्या भाइ यार। डाँडा लाने झन् खुट्टाले पुग्ने, यहीँबाट जाने सर्लक्क सर्लक्क सर्लक्क। यस्तो छ यहाँ है। बाटो चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन है, ठिकै छ। अफरोडिङ हो त, यति अफरोडिङ त गर्नु पऱ्यो नि। ट्याक्क खोला तरिन्दियो। अहिले त सानो रहेछ खोलो, ठुलै थियो, बाटो पनि सोरेछ जस्तो। केटाहरू अर्को बाटो गयो क्या फेरि। ल यो यहाँबाट उकालो उकालै उकालो उकालै उकालो हो। बाटो त ठिक छ यहाँबाट। अप्ठ्यारो बाटो भन्ने चाहिँ अब यतैतिर छ, नभए चाहिँ अरू ठाउँमा त छैन। ल अप्ठ्यारो चाहिँ सहिलै छ। मेन अप्ठ्यारो भने ढलाइ हानिदिएछ है। ल डाँडा नाइको यो चलाए अप्ठ्यारो भन्ने हो भने चाहिँ यही ढोको बाटो छ, यहाँ केही ब्यालेन्स हुँदैन। त्यति हो। नेपाल हामी त हिँडिरहेको रस्ता हो नि त। गलत पिसाबाट हालिदिएको। यहाँ चाहिँ लिक्सुङ गुम्पा छ। यहाँ त उही टिपी अझै रहेछ। केटाहरू आएको छैनन् अझै। यहाँ बिल्ले बिहानै छन्। पछाडि कस्तो नाच्यो यार। तारे ठाउँमा बस्दैन, एकतिर एकतिर बटारे।
कहाँ जानु बाटो उता
होला त्यो घरतिर जाने बाटो पछाडितिर।
यस्तो पनि हुन्छ र बरै। मेरो आमै हट साला। केटाहरू त्यो कता आए? यस्तो ढुङ्गाको बाटो छ्या। घेसर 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 गर्दै आइसिसी भए त पर्छ नि झर्नु। म त आफ्नो 150 कहाँ रहेछ। ए भाइ माको हो र
खै होम पाइप राखेपछि त
हो र
बाटो ढुङ्गा नखान भएछ।
त्यही निस्किने बाटो बाटो बन्द छ भन्छन् नि। खतम बाटो रहेछ यार। यो झर्न त फेरि अर्को आपत छ है। उहाँ तलबाट हो आएको हामी। केटाहरू अर्को बाटो चाहिँ गएछ कि
बाटो बन्द अरे क्या,
बाटो बन्द छ त गरे के रे, अहिले खोले होला भन्छन् के रे।
बोकेर लग्ने। यत्रो आएन
झन् अर्को आपत पर्छ त्यहाँनिर, झन् खतम भएछ क्या अहिले त। बाटो त झन् बेकार भएछ। पहिला त्यस्तो थिएन, अहिले त फेरि झन् बेकार भएछ। मर्छु भन त्यहीँ जान्छु। खै पुग्ने लाग्दाखेरि बाटो भयो भन्छ नि यार। म त आएन, यसो जाऊ त हेर,
छैन भन्छ है।
टेन्सन भयो त यार। ल्याङ पुतली भयो नि त यार, न बोर्ड छ न केही छ यार। कसैले भनेन। अब यहाँ थुतुना आएपछि मुख घाँस निस्को, अब बोर्ड पनि छैन, अब जान दिएनन्। अब फर्किने फेरि ल्याङ ल्याङ त्यही बाटो। टट म नै लेफ्ट लाग्ने भन्थ्यौँ के अरे, त्यही तल झरेर जानु पर्ने भयो। कहाँ पुग्नु नि बाटो बन्द छ?
हजुर होइन, यहीँ हो।
ए यहीँ हो। ए हस् ल, हामीलाई त उहीँ कसैले केही भनेन, उहीँबाट फर्केर आउनु पर्यो टुप्पा पुगेर।
कहाँ पुगेर आउनुभयो? यहाँ लेख्नै पर्ने भयो कि उहाँ बनाउनु लाग्छ अरे।
अब उहाँ पालिकाले पोस्ट हालेको छ, देख्नु भएन अरे। हामी आएको तमघासबाट, अनि कहाँबाट पोस्ट देख्ने रे?
त्यस्तो कहाँको त्यो फेसबुक हेरेर हुन्छ र यहीँ एउटा बोर्ड मैले अहिले कुरा गर्छु ल।
हो त्यहाँ बोर्ड राखिदिनु पऱ्यो बेकार बाटोमा।
हस् हस्, मैले भनिहाल्छु, मैले भनिहाल्छु।
ल बाटोमा बोर्ड राख्नु दिने होइन माकुरीहरू साला। अब उहाँ पालिकाले पोस्ट हालेको थियो, देख्नु होइन र भन्छन्। अब के गर्ने, हामी कहाँको मान्छे यहाँ कहाँ, अनि पोस्ट हेरेर थाहा हुन्छ र। रुटिन अफ नेपाल बन्द त ठाउँमा पुग्दैन, अनि यहाँको पालिका पाउनु हो र यहाँ।
थाहा भए त भनिदिए भए हुन्थ्यो यार। दिमाग खराब भयो। मैले अब मेन बाटै जानु पर्यो, अब बाटो निस्किने मेन बाटो यही हो। यहाँ पनि बनाउनु लाग्यो भने यताबाट आइयो, बनाउनु लाग्यो चाहिँ एकतिर। यो बाटो हेर बडा लामो छ। यो उता काम गर्दै गर्दैन आनन्दले पुगिन्छ अगाडि साँझसम्म के गर्छु। ल त्यही नै हो। अब फेरि यत्रो राम्रो बाटो छोडेर के ठ्यास्न उता गएको भन्नु त। अब उताबाट सर्टकट पनि थियो, अनि सधैँ पछिल्लो समय त्यहीँ हिँडिरहेको थियो, अब कसैले भनेन नि, त्यही भएर हो त्यो बाटो गएको। यो बाटो त कहाँ कता कताको यो यस्तो ढलाई, यति ढलाई किन छोड्यो होला नि, यो बजेट भ्याइयो त्यही हो। ल अब यही बाटो जान्छौँ सरर, अनि कहाँ आइन्छ त्यहीँ निस्क्यो पुगिन्छ। अहिले चाहिँ सट्ट डाँडा आइयो। यो चाहिँ हाम्रो गुल्मी खैरेनी बजार। भाइ यस्तो तालले यहाँ आइयो। यो बाटो त ठिक रहेछ। आया मन त यो ल यहाँ चाहिँ सरस्वती माध्यमिक विद्यालय स्वास्थ्य चौकी। यहाँ त महागुरुले 150 मिटर उस तानिदिएछन् ड्रप आएर। ल हामी चाहिँ अब मेन जुनिया बजारमा आउनु लाग्यो। हामी चाहिँ अस्ति नै यहाँ बसेको थियौँ। अरे यस्तो महँगो खाना खाइयो नि, यति त मुस्ताङमा नि थिएन होला। 500 रुपियाँ छाक खाइयो यहाँ खाना। के गर ल बडा त छैन नि असिम भाइ, ती 500 रुपियाँ छाको नि यहाँ। ल हामी चाहिँ जुनिया आइयो, जुनियाको हटिया यहाँ पनि हटिया नै के भन्छन् त थाहा भएन। ज्वाङ ज्वाङ हो ज्वाङ। होइन ठ्याक्कै यहीँ मुनतिर आएर हामी फर्केको है, ठ्याक्कै यहीँ मुनतिर। अहिले त्यति खुब बाँस लाख भने त्यति एउटा बाँसमा आएको नि पालिकाले पोस्ट हाले। त्यही हो। यहाँ जुनिया कट्न लागिसक्यो। यता चाहिँ चिसो चिसो छ है मौसम। त्यही ज्वाङ कट्न लागि यार कस्तो जुनिया जुनिया भनिरहेको यार ज्वाङ जाने। त्यही हो। ल अब चाहिँ हामी टक्क लाएर अब जुनिया गरेर देखाउँछौँ है। जुनिया आइयो, यस्तो गराइदिन्छु मलाई। जुनिया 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 स्वागत छ है। अब यो कटेपछि अब बल्ल भएको छ। यो कुखुराहरू म यो चाहिँ कसो उनीहरू गाडी डुर्न पर्ने यहाँ। तारलाई यतै हो बिहामा खोल्न भनेको चाकदुखो चाकदुखो यस्तो छ है। अनुमतिहरू यहाँ रहेछ। यहाँ काम गर्दैछन्। ल त्यही हो, अब काम गरेर सकेपछि निस्किने हो। र भारसी यदि तपाईँहरू त यहीँ हुनुहुन्छ यो। ल ल गाडी आगे लाग्यो, हामी पछि पछि। ऊ यहाँ दिदीलाई सोधेको थियो नि, अहिले त्यहीँ भारसेवालामा खाना दिन आउनु। ल यो जुनिया चाहिँ यही नै हो है। यो चेकमा यार मोबिल कम भएछ। यो यतापट्टि पनि अब एक लर तार तान्न आउनु पर्ने हुन्छ। यो चाहिँ जुनिया पोखरी पोखरी, यहाँ त हिलै रे, यहाँ त हिलै। यो झिमिया सामुदायिक स्वास्थ्य केन्द्र। ल त अब डाँडा निस्किने हो। ट्याक्क लाएर अब हामी चाहिँ भार्से जाने गेटनिर आइसक्यो। ल यो चाहिँ अब भार्सेले स्वागत गर्यो यहाँ गेटमा। यहाँबाट माथि जाने हो भने
ए त्यो बल पनि ल्याएर आएको छैन
टिकटक लेखेको ठाउँमा फोटो खिच्न जाने भए त्यहाँबाट माथि,
यता।
यहाँबाट तल चाहिँ सरार भार्से झर्नी हो। यत्रो उकालो हो चढियो। अब चाहिँ ओह्राली झरी, अब चिसोले सेक्छ। ल बाटो चाहिँ यस्तो छ है। कहाँ छ ए यता चाहिँ यहाँ भार्से लेख्यो यहाँ है, कहाँ तल। यहाँ त अहिले अझै उस गरेर भ्याउनु रहेछ, कुनो बोल्न भ्याउनु रहेछ क्या, नभए चिल्लो हुन्थ्यो। र बा भाइ यहाँ त बेसरी चिसो रहेछ। बोकेर लौ यही हो है त भार्से। जाडो टप्प यो भाले अहिले साँझ।
वडा कार्यालय सार पनि त किनेकै हो क्या होइन? वडा कार्यालय सारेको क्या
यहाँ पोखरी कस्तो फोहोर थियो, अहिले त क्लिन एन्ड ग्रिन भइछ। आहा, उतापट्टि चाहिँ गर्ने रहेछ, अझै घाम रहेछ। यहाँ चाहिँ के बनाउनु लाग्नु रहेछ होइन। ल भार्से प्रवेश गरियो। ए अँ पुल अहिले त त्यताबाट रहेछ बाटो त, अब त घुम्नु पर्ने। खोलै खोल जान त यो बाटो पनि गइन्छ, उताबाट गइन्छ, अब उताबाट पोखरी आउने। अब हाल्ने त पानी आँटेको खोलै खोल सिन्की झोलै झोल म त बैरागी रे खोलै खोल। ल राइडिङ खोलै खोल। राइडिङ खोलै खोल, फेरि खोल काटियो। यहाँ पनि खोला र खोला कल कल, यहाँ झल झल। उताबाट गाउँ देखाउँदै आउँछु भनेको छ, आउन पाइएन, तर मैले यताबाट गएर देखाउँछु कि। अगेन खोला सफा छ फेरि यता खोला, फेरि क्लिन एन्ड ग्रिन हो, पानी सट्ट खान मिल्छ। ल हामीले नेट जोड्ने एरिया चाहिँ
फोटो पनि रहेछ, फोटो पनि रहेछ।
ग्राउन्ड त छ, तर खेल्ने मान्छे कोही छैन यहाँ। स्कुल छ, विद्यार्थी कम छ।
त्यही बेला
ओहो ल यहाँ तगडा फिल्ड मिल्दो रहेछ। अब यता गएर देखाउँछ। उसँग जानु पर्यो क्या, मास्टर जानु पर्यो क्या, खेमबहादुर घलामी सरको घर। मलाई भार्से स्वास्थ्य चौकी यही पाइन्छ।
पानी पनि कस्तो ब्राउन कलरको थियो यहाँतिर। ल यो यही हो भार्से भार्से। हुलाक यहाँ छ तर कोही छैन हुलाक कहाँ। भार्से स्वास्थ्य चौकी। अब एन्टी लाइट परेछ। खतरा हो म नि अति हाम्रा बोली नङ्गता।
के हो के हो?
आउनु हजुर, हाम्रा बोली नङ्गता, खुकुरी के धार गर्दन के पार।
लागेन नि।
पोतिसक्यो होला नि त्यो। तिनीहरू होमस्टे गयो कि सिधै
हो
त्यो उता छन्।
होइन, पछि आएको।
लगेँ मलाई सफा मास्टरतिर होइन। ओहो किवी यही त ओकेर बेला किवी खाने, किवी खान पर्ने हुन्छ पाकेको भए चाहिँ है। यहाँ त जताततै हेलो जम्छ। ऊ यहाँ माथि गुफा छ, त्यहाँ जाने है। यहाँ पोखरी फुल भएछ है यहाँ चाहिँ होइन। यो अब यहाँ पोलमा काम गरिन्छ हामीले चाहिँ, त्यसपछि देखाउँदा उता गएर। ल
बबुङ
स्वर्गीय साउ डम्बर बहादुर काउछा र स्वर्गीय नन्दीकला काउछाको स्मृतिमा निर्भार ठुलो पोखरामा आइसकेको छ भने हामी अब यहाँ काम गर्छौँ।
भार्से तपाईँले बुद्ध चोक देउराली बुद्ध त
त्यही हो। यो पोखरी बनाउँदा चाहिँ सबभन्दा धेरै पैसा दिने चाहिँ यहाँ बार्सेल समाज हङकङ।
खै यता मेरो बनाउनु के यति मैले त बाइक किन्थेँ यार।
यहाँ हेर्नु न, फुलबहादुर बुढाथोकी यति दिए भए त यो
यो यति यो फुलबहादुर बुढाथोकीले यो 5 लाख पचास म त नयाँ बाइक एमटी किन्थेँ यार। हेर्नु त कति धनी भएको मान्छे यार।
पोखरी पनि फेरि किङ भने नि किङ यस्तो छ पोखरी फेरि सट्ठ यस्तो छ।
म त सानो भएको त होइन।
अब चाहिँ काम गरिन्छ सट्ठ लाएर। त्यही हो। क्या स्विमिङ आउँदैछ है। हाँस चाहिँ बग्दै हिँडे यार। ल यस्तो चिसोमा माग्रे भाइको जान त मान्नुपर्छ यहाँ थुरेर काम नै। ल हुन्छ गएर भाइ मौला आज पो डुबाउँदैछ जान सङ्गतियाहरू। यहाँ ट्याक्क पार्किङ गरी अब यता यहाँ कहिले लाउनु छ यो नआएको त थुप्रो भयो। के के मूल्य पाइन्छ अरे सुपर मूल्य किराना पसल र यार भाइ। टक्क यहाँ राखिन्छ यस्तो यस्तो दृश्य है। आइयो मात्रै हुनुहुन्छ अहिले दिदीहरू आउनुहुन्छ झन्। तपाईँ यहाँ छोडौँ खुट्टा धुौँ है। हजुर अँ के तमघासबाट फोन गरेको थियौँ त। यहाँ अरू दिदीलाई जानकारी भयो क्या, तपाईँलाई भएन के?
कसलाई गङ्गालाई फोन गरेको?
हामी यहाँ नेट जोड्ने आउने भनेर आएको थियौँ नि, हो त्यही टोली हो कि।
तिनजना मात्रै आउने भन्ने थाहा थियो।
तिनजना होइन, हामी त छौँ 1 2 5जना छौँ। खै हामी दाइले फोन गर्नु खै कसलाई फोन गर्नु, यहाँ जानकारी चाहिँ गरेर आएको हामी। ल त्यही हो। ल ल वर्ष आएर ट्याक्क यत्तिको चाहिँ हुनुपर्छ है। ल त्यही नै हो, खानपिन गर्छौँ। आजको दिन यहीँ समाप्त है। ल 3 दिनको बसाइ समाप्त, नेट जोडियो। अब ओह्राली लागिन्छ। 3 दिनसम्म काम गरियो, काम गरेको भिडियो चाहिँ अपडेट आएन, त्यही नै हो। रास्ता यताउति देखाइयो, त्यही नै हो। यही भन्दै मेरो भिडियो यहीँ अन्त्य। र हामी चाहिँ अब तमघास फर्किन्छौँ।